द्वन्द्वकालमा भएका मानव अधिकार उल्लंघन तथा आपराधिक घटनाको छानबिन गर्न गठित दुईवटा आयोगको दोस्रो पटक थपिएको म्याद यही माघ 26 गते सकिँदैछ। 4 वर्ष बितिसक्दा पनि पीडकलाई सजाय र पीडितलाई न्याय दिलाउन नसकेका दुवै आयोगको औचित्यमाथि मात्र प्रश्न उठेको छैन। यिनको म्याद सकिसकेपछिको अवस्थामा संक्रमणकालीन न्यायको विषय कतातिर मोडिने हो, अर्को संशयको विषय बनेको छ।
10 वर्ष द्वन्द्वकालमा मानव अधिकार उल्लंघन तथा आपराधिक घटना छानबिनका लागि गठन गरिएका सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको म्याद माघ 26 गते सकिँदैछ। तर न पीडितले न्याय पाउन सके न त पीडकमाथि कुनै कारवाही नै भयो। 2071 सालमा 2 वर्षका लागि गठन भएका यी आयोगले दुई पटक म्याद थप गरी 4 वर्ष बिताउँदा पीडितका उजुरी लिने बाहेक कुनै काम गरेका छैनन्। सत्य निरूपणमा 63,000 र बेपत्ता आयोगमा 3,000 उजुरी त्यत्तिकै थन्क्याइएका छन्।
सत्य निरूपण आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग गठन भएको 4 वर्ष पुग्दैछ। यही 26 गते दुईटै आयोगको म्याद सकिन्छ। तर 4 वर्षको बिचमा यी आयोगहरूले के गरे भन्ने हामीले राम्ररी अध्ययन गरेका छौँ। उजुरी लिने बाहेक र पीडितको धारणा लिने बाहेक अरू केही पनि काम गर्न सकेको अवस्था छैन।
12 वर्षअघि विस्तृत शान्ति सम्झौता हुँदा 6 महिनाभित्र गठन गर्ने भनिएका आयोग बनाउन मात्र 8 वर्ष लगाइयो। तर आयोगका लागि पर्याप्त कानुनी र भौतिक पूर्वाधार अनि जनशक्ति सरकारले दिएन। हुँदाहुँदा माघ 26 पछि आयोगकै हैसियत के हुन्छ र अरू अविश्वसनीय कदम के चालिन्छ भन्ने यकिन छैन। सरकारले अनौपचारिक छलफलमा ल्याएको कानुन संशोधनको मस्यौदाले पीडित र न्यायका पक्षधरलाई झनै सशङ्कित बनाएको छ। खास गरी पीडितले बेहोरेको अन्याय र पीडालाई वास्ता नगरी केवल पीडकलाई राहत दिने व्यवस्था ल्याउन खोजिएको सरकारवालाको बुझाइ छ।
नेपाली नेतृत्वमा नेपालका नै सबै सरोकारवाला पक्षहरूलाई आपसमा राखेर संवाद गर्दै एउटा बृहत्तर राष्ट्रिय परामर्शको प्रक्रियाद्वारा, पारदर्शी प्रक्रियाद्वारा सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनु पर्छ र त्यो गर्न सकिन्छ यदि सरकार साँच्चै इमान्दार भएर आउने हो भने।
पीडकले जेल बस्नु नपर्ने, खुला जेलको व्यवस्था हुने, नियमित अदालतमा चलेका मुद्दा समेत प्रस्तावित विशेष अदालतमा सार्ने लगायत व्यवस्था मस्यौदामा छन्। यसले झन विवाद र संशय मात्र बढाएको छ। द्वन्द्वकालीन मुद्दा टुङ्गो लगाउन ढिलाइ गर्दा अन्तर्राष्ट्रिय समुदायको चासो बढेको छ। बिहिबार संयुक्त राष्ट्रसङ्घ र 8वटा पश्चिमा मुलुकका नियोगहरूले समेत सामूहिक चासो प्रकट गरेका छन्। मुलुकभित्रै विश्वसनीय प्रणालीबाट द्वन्द्वकालीन मुद्दा नटुङ्ग्याउने हो भने अवस्था थप जटिल बन्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।